भुन्टीले भुपेन्द्रको सारा सम्पत्ति अदालतबाटै रोक्का गरेको छ भन्ने कुरा सुनेपछि भुपेन्द्रको होस उड्यो। भुपेन्द्रले यतिसम्म पनि सोचेका थिएनन् कि जुन कुरा भइरहेको छ त्यो भुन्टीबाट हुन्छ होला भनेर। उसलाई त लागिरहेको थियो मैले जे भन्छु र जे गर्छु त्यो नै सत्य हुनेछ, भुन्टीले त मलाई केही पनि गर्न सक्दिन र भुन्टीको कोही पनि छैन र भुन्टीसँग यति धेरै गर्न सक्ने हिम्मत पनि छैन भन्ने सोच बोकेका भुपेन्द्रलाई एक्कासी सारा कुरा सुन्दा कोमामा गए झैँ र आश्चर्य लागे झैँ भएको छ। हुन त भुपेन्द्रले दिनदिनै दिएको टर्चर र दिनदिनै दिएको समस्याको जिन्दगीमाथि भुन्टीले दिएका ती सामान्य खालका टर्चरहरूले भुपेन्द्रलाई केही समय दुखी त तुल्याउला, तर भुपेन्द्रको बानी बेहोरा भने कहिले सुध्रिनेवाला भने छैन। जसरी भुन्टीलाई सदाबहार हेपिरहन्थ्यो भुपेन्द्रले, त्यसरी नै अझै पनि हेपिरहने नै छ। तर आफ्नो केटी खेलाउने बानी र आफ्नी श्रीमती घरमा हुँदाहुँदै होटल होटलमा केटी लिएर घुम्ने बानी भने भुपेन्द्रले कहिले पनि सुधार्नेवाला छैन। विगतदेखि नै भुपेन्द्रले सधैँ भुन्टीलाई धोका दिएरै आए, सधैँ भुन्टीले माया नै गरिरहन्। अहिले पनि भुन्टीले अत्यन्तै धेरै माया गर्छिन् भुपेन्द्रलाई, तर भुपेन्द्रले कहिले बुझेन। आफ्नै अगाडि भुन्टीले कुनै केटा ल्याएर घरमा राखेको भए भुपेन्द्रले के भन्थ्यो र अहिले भुपेन्द्रले आफ्नै घरमा केटी राखेर बस्दा भुन्टीले अझै भुपेन्द्रलाई नै साथ दिनुपर्ने भन्ने त पक्का पनि हुँदैन थियो होला। तर भुपेन्द्रको सोचमा किन परिवर्तन भएन? भुपेन्द्रको सोचमा किन सधैँ नेगेटिभ र नकारात्मक मात्रै आइरह्यो? सबै कुरा अरूले भनेकै मात्र सत्य हुन्छन् र उनीहरूकै कुरा विश्वास गर्नुपर्छ भन्ने भुपेन्द्रलाई किन लागिरह्यो? सधैँ भुपेन्द्रले आफू र आफ्ना परिवारहरूबाट जस्तो सुकै कुरा सुनाए पनि विश्वास किन गरे र भुन्टीलाई सधैँ दोषी किन ठहर्याइयो र देखियो? आखिर भुन्टीमा यस्तो कला थियो जुन कला आफू इमान्दार र सबै परिवारका लागि मिलाएर राख्न सक्ने र आफू पनि हरेक कुरा सहन सक्ने क्षमता भएकी थिइन्। ती सारा कुरा कसैलाई मन परेन, किनकि त्यो आधारले गइन् भने भुन्टीलाई सबै परिवारले एकसाथ सपोर्ट गर्छन् र म जस्तीलाई कसले गर्छ भन्ने श्रियालाई लागिरहेको थियो। श्रिया जस्ती घामट र अलक्षिणी बुहारी हुनुभन्दा भुन्टी जस्ती सोझी र इमान्दार बुहारी हुनु नै फाइदा थियो। तर त्यो फाइदाबाट सारा परिवारबाट भुन्टीलाई अलग्याएर आफू पानी मुनिको ओभानो हुन खोजिरहेकी थिए श्रिया। तर श्रियाको पनि अहिले रुनु न हाँस्नु भएको छ, न बोली आउँछ न त बोल्ने तरिका नै छ। सारा सम्पत्ति भुन्टीको नाममा गइसकेपछि उसको अब हालत के हुने हो थाहा छैन। र भुपेन्द्रको नाममा भएको आधा सम्पत्ति पनि भुपेन्द्रले सायद दिन मान्लान् या नमान्लान्, तर अब श्रिया र भुवनको भने हालत खराब पक्का पनि हुनेछ। अब उनीहरूले पैसा पठाएको हो भन्ने कुराको प्रमाण पनि छैन र उनीहरूले नै किनेर दिएको हो भन्ने पनि छैन। जसरी भुपेन्द्रले यो सबै एकमुष्ट बनाउँदै थिए त्यति नै बेला उनीहरूले सोच्नु पर्ने थियो, तर उनीहरूको हरकत र उनीहरूको बानी बेहोराकै कारण आज यस्तो भोग्नु परेको श्रेयाले भने पक्कै हो।